दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 57 दिन, त्यसै गरी धुरन्धर द रिभेन्जले 10 दिन र उता फिल्म हामी तीन भाइले 2 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनवटा फिल्मले आज नेपालमा कति सो प्राप्त गरेका थिए र आज कतिको कमाई गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र धुरन्धर 2 द रिभेन्जको। रणवीर सिंह, अर्जुन रामपाल, सञ्जय दत्त, आर माधवन, सारा अर्जुन, राकेश बेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो स्पाई थ्रिलर फिल्मलाई आदित्य धरले लेखन तथा निर्देशन गरेका हुन्। जियो स्टुडियोज र B62 स्टुडियोजको ब्यानरमा निर्माण भएको फिल्ममा आदित्य धर, ज्योति देशपाण्डे र लोकेश धरको लगानी थियो। पहिलो दिन 19 मार्चबाट विश्वव्यापी 10,000 स्क्रिनमा प्रदर्शनमा आएको फिल्म नेपालमा 325वटा सोका साथ प्रदर्शनमा आएको थियो। आज दशौं दिनमा पनि फिल्मले 300वटा भन्दा बढी सो होल्ड गरेको थियो। दर्शक महानुभावहरू, यो फिल्मले सुरुवाती पहिलो दिनमै नेपालमा 1 करोड 5 लाखको ओपनिङ गर्यो भने सुरुवाती 5 दिनमा नेपालमा 6.5 करोडको कमाइ गर्यो। फिल्मले हिजो 9 दिनमा नर्मल्ली पनि 8 करोड 30 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज प्राप्त गरेको सोहरूबाट पनि आज शनिबार सार्वजनिक बिदा भएका कारणले कतिपय हलहरू हाउसफुल पनि गर्यो। त्यसै कारणले यो फिल्मले आज दोस्रो शनिबार पनि बक्स अफिसमा नर्मल्ली पनि 30 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। यो चलचित्रले बक्स अफिसमा सुरुवाती 8 दिनमा भारतमा 5वटै भाषाबाट अल इन्डिया नेट कलेक्सन 690 करोडको गरेको थियो, जसको ग्रस कलेक्सन 814 करोड भारु हुन्छ। फिल्मले ओभरसिज मार्केटबाट पनि सुरुवाती 8 दिनमा 274 करोडको कमाई गर्दै वर्ल्ड वाइड ग्रस कलेक्सन 1088 करोडको गरेको थियो। हिजो आफ्नो प्रदर्शनको 9औं दिनमा फिल्मले अल इन्डिया नेट कलेक्सन 43 करोड 55 लाखको गर्यो, जसको ग्रस कलेक्सन 51 करोड 38 लाख हुन्छ। फिल्मले हिजो पनि विदेशी मुलुकबाट 12 करोड 32 लाखको कमाई गर्दै हिजो 9औं दिनमा मात्रै फिल्मले वर्ल्ड वाइड ग्रस कलेक्सन 63 करोड 70 लाख भारुको गरेको थियो। फिल्मको बक्स अफिसमा आज दशौं दिन हो। आज शनिबार त झन् भारतमा हाफ होलिडे, त्यसको फाइदा फिल्मले भरपुर उठाएको छ। चलचित्रले आज सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 62 करोड 50 लाखको गर्दैछ, जसको ग्रस कलेक्सन 73 करोड 75 लाख हुन्छ। फिल्मले बक्स अफिसमा आज विदेशी मुलुकबाट 15 करोड 68 लाखको ग्रस कमाई गर्दैछ। यसैका साथ यो फिल्मको अल इन्डिया सबै भाषाको पेड प्रिमियर प्लस 10 दिनको बक्स अफिस कलेक्सन 796 करोड 5 लाख भइरहेको छ, जसको ग्रस कलेक्सन 939 करोड 13 लाख हुन्छ। यो फिल्मले पेड प्रिमियर प्लस सुरुवाती 10 दिनमा विदेशी मुलुकहरूबाट 302 करोडको ग्रस कलेक्सन गर्दै सुरुवाती 10 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन 1241 करोड 13 लाखको गर्दैछ। सुरुवाती 10 दिनमा सर्वाधिक कमाई गर्ने 5 भारतीय फिल्म यस प्रकार रहेका छन्। नम्बर 1 पुष्पा 2, जसले 1250 करोड। नम्बर 2 मा धुरन्धर 2, जसले 1241 करोड। नम्बर 3 मा बाहुबली 2 the conclusion, जसले 1071 करोड। नम्बर 4 मा छ आरआरआर, जसले 897 करोड र नम्बर 5 मा छ केजीएफ 2, जसले 812 करोड कमाएको थियो। अब कुरा गरौँ चलचित्र हामी तीन भाइको। मधुसूदन भट्टराईको कथा तथा निर्देशन रहेको फिल्ममा शिवम अधिकारीको पटकथा तथा संवाद छ। विनोद नेउपाने, लक्ष्मी बर्देवा, कुशल विष्ट, आसना गिरी, जानवी बस्नेत लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म प्रसिद्धि सिने आर्ट्स प्रालीको ब्यानरमा निर्माण भएको हो। चलचित्रमा त्रिरत्न श्रेष्ठ र मनोज श्रेष्ठको लगानी छ। यो फिल्म हिजोबाट पहिलो दिन नेपालभरि जम्मा 55वटा सोका साथ प्रदर्शनमा आएको छ। हिजो यो फिल्मले प्राप्त गरेका कतिपय सोहरू क्यान्सल पनि भएका थिए दर्शक नआएर। अब दुईटा सोबाट भने दर्शक तानिएको थियो। क्युएफएक्स सिभिल र बिग मुभिज। हुन सक्छ फिल्मको निर्माण पक्षले नै टिकट काटेको, किनभने त्यसको रङ आज देखिएको छ। हिजो श्री रामनवमीको बिदाको दिनदेखि प्रदर्शनमा आएको यो फिल्मले पहिलो दिन लगभग त 1.5 लाख हाराहारीको ओपनिङ गरेको थियो। हिजो 55वटा सो पाएको फिल्मले आज 50वटा सोमा झर्यो। फिल्मले आज दोस्रो दिन बक्स अफिसमा जम्मा 50,000 माथिको मात्रै कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। यानि कि फिल्मको सुरुवाती 2 दिनको कमाई 2 लाख माथि मात्र रहेको छ। यो फिल्म बक्स अफिसमा अब बिगेस्ट डिजास्टर साबित भइसक्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा तथा संवाद रहेको यस फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। अभिमन्यु निरबीले लेखेको फिल्ममा संवाद भने अभिमन्यु निरबी, चन्द्र पन्त र अमर नेउपानेले लेखेका हुन्। यो फिल्म आर्या एन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको हो। चलचित्रको निर्मातामा ध्रुव प्रसाद नेउपाने, क्षितिज ढुङ्गाना, ओमकार पन्त, प्रकाश कुँवर र कृष्ण प्रसाद सुवेदी छन्। दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन माघको 16 गते 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 57 दिनमा पनि 4वटा सो फिल्मले होल्ड गर्यो। हिजो आफ्नो प्रदर्शनको 56 दिनमा यो फिल्मले बक्स अफिसमा नर्मली पनि 13 करोड 11 लाख 30 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। झन्डै 1 करोड 60 लाख माथिको लगानीमा तयार भएको फिल्म अलरेडी बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त, यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।